दैलेखको कतिजना अरे भन्नु त?
यो त ऊ आधा घाइते छ, यो केही गर्नै सक्दैन। यो केही गर्नै सक्दैन, आधा घाइते छ।
कतिपटक पुग्नुभयो हजुर यहाँ भन्नु त?
म खप्तड चाहिँ पहिलोपटक 2010 मा आएको थिएँ र त्यसपछि चाहिँ अहिलेसम्म आउँदाखेरि म 5 पटक आइपुगेँ। र पहिलोपटक हामीले आइसके दोस्रो पटक चाहिँ खप्तडदेखि रारा हिँडेको थिएँ, यहाँदेखि हिँडेर रारा गएको थियौँ। अनि तेस्रो चाहिँ खप्तड बडीमालिका हुँदै राम्रोसँग गएको थिएँ। चौथो चाहिँ यहीँसम्म आएको थिएँ र पाँचौँ यो पटक हो। र म पहिलोपटक आउँदा 2010 मा आउँदा र अहिले आउँदाको वेदर चाहिँ एउटै हो। नभए म विभिन्न सिजनमा आएँ, हिउँ पर्दा आएँ। अनि यो खप्तडका फाँटहरू गोल्डन गोल्डन कलरको हुन्छ, जुन सुनौलो कलरको हुन्छ, त्यो बेलाको आएको थिएँ। र फरक फरक आउँदाखेरि फरक फरक स्वरूपहरूमा देख्ने मौका पाएको छु मैले चाहिँ यो खप्तडको। जस्तो अहिले आउनु भएको छ, बादल एकछिनमा छिनमा बादल आउँछ, हराउँछ, पाटनभरि फुलेका रङ्गी बिरङ्गी फुलहरू छन् र तिनले खप्तडको सुन्दरतालाई मनमोहक बनाएका छन्। र खप्तड आउनलाई यो नै सिजन भन्ने छैन, विभिन्न खालका सिजनहरू छन् र त्यो सिजनमा आउँदा हुन्छ। र विगतमा म खप्तड आउँदाखेरि डोटीबाट, पहिलोपटक खप्तड आउँदा डोटीबाट हिँडेर आएको थिएँ र योपटक खप्तड आउँदाखेरि म काठमाडौँबाट धनगढी आएर सिधै झिग्राना आएर भोलिपल्ट पहिलो रात झिग्रानामा बसेँ, दोस्रो रात चाहिँ म खप्तडमै आइपुगेँ। त्यस कारण खप्तड आउन त्यति गाह्रो छैन, तर व्यवस्थापन गर्न चाहिँ जरुरी छ। जस्तो खप्तड आउँदाखेरि आफ्नै मन लागि गरी हिँडेर आयो, आफ्नै सोचेर आयो भने अलिकति गाह्रो हुनुहुन्छ, किनभने त्यति खाना बस्नलाई यहाँ व्यवस्थापन गर्न गाह्रो छ। जस्तो बिचपानी होटल छ, बिचपानी होटलमा यदि कम्युनिकेसन भएन भने भोकै बस्नुपर्छ झिग्राना र खप्तडको बिचमा। त्यसकारण यहाँ आउँदाखेरि चाहिँ योसँग सम्बन्धित जानकारी रहेका व्यवसायीहरूसँग सरोकार राखेर, सम्बन्धित राखेर छलफल गरेर आयो भने राम्रो हुन्छ। खर्च त्यति नै हुन्छ, तर हाम्रो दिमागमा चाहिँ के रहेको छ भने यता आउँदाखेरि चाहिँ सिङ्गो व्यक्तिगत रूपमा आयो भने कम खर्च हुन्छ, प्याकेजमा आयो भने बढी खर्च हुन्छ। त्यस्तो हुँदैन, प्याकेजमा आयो भने झन् सजिलो हुन्छ, किनभने आफूले केही पनि गर्नु पर्दैन। त्यस कारण यता आउँदाखेरि अझ राम्रो हुन्छ। र खप्तड चाहिँ यो नै मौसम भन्ने चाहिँ होइन, आफूलाई मनपर्ने मौसममा आउँदा हुन्छ।